हेलो नमस्कार सेवा यहाँहरू सम्पूर्णमा आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी सोल ग्रान्ड पार्कमा घुम्ने भनेर आएका छौँ। आजको मौसम पनि एकदमै राम्रो सफा छ। अनि यहाँको भुइँ तल यो कार्पेट जस्तो भनौँ न, कार्पेट त होइन, यो के भन्छ यसलाई, त्यो बिछ्याइएको भुइँ पनि कस्तो राम्रो छ क्या यहाँ। ए मौसम त्यस्तै, वरिपरिको दृश्य त्यस्तै छ। अनि आज चाहिँ हामी यता घुम्नेवाला छौँ सोल ग्रान्ड पार्कतिर। अनि वरिपरि पनि यस्तो छ, ट्याक्क त्यहाँ पछाडि चाहिँ त्यो देखिएको यहाँ सोल ग्रान्ड पार्कबाट निक्लिने ट्रेनको गेट हो। अहिले भर्खरै हामी ट्रेनबाट झरेर चाहिँ हामी यतातिर घुम्दैछौँ। साथीहरू चाहिँ अगाडि गइसकेका छन्। ओरतिर मान्छे यति धेरै आउँदो रहेछन्। यता पार्किङ छ, यतातिर सोल ग्रान्ड पार्क भनेर त्यहाँ लेखिएको छ। यतैतिर चाहिँ आजको यो हाम्रो भिडियो र घुमघाम रहनेछ है त। अब चाहिँ हामी यतातिर सोल ग्रान्ड पार्कतिर घुम्नेछौँ। यहाँ आउनलाई हामीलाई हाम्रो बसेको ठाउँ, हाम्रो रुमबाट चाहिँ लगभग 1-1.5 घन्टा नै लाग्यो। आजको मौसम पनि एकदमै सफा छ, हावा अलिअलि चलिरहेको छ। र त्यहाँ यो पार्कमा आउन चाहिँ हामी सोल ग्रान्ड पार्क भन्ने त्यहाँ ट्रेनको स्टेसन नै छ। स्टेसनको त्यो 2 नम्बर गेटबाट चाहिँ हामी यहाँ आउन सक्छौँ। त्यो ठ्याक्कै 2 नम्बर गेटकै अगाडि चाहिँ यो पार्क रहेको छ। त्यसको ठ्याक्कै पारिपट्टि त्यस्तो डाँडाहरू छ। अनि आजको मौसम पनि एकदमै खुलेको छ है, आकाशमा हेर्दाखेरि टक्क। अनि त्यहाँ यो सोल ग्रान्ड पार्कको बारेमा चाहिँ यहाँ इन्फर्मेसनहरू छ, कसरी घुम्ने भनेर यहाँ तल म्यापसहित देखाएको छ। र यतातिर तल भुइँमा अघि मैले भन्न खोज्दै थिएँ, यो चाहिँ टाइल बिछ्याएको छ। टाइल बिछ्याएको पनि कस्तो सफा राम्रो छ। बिचमा चाइनिज दुबो छ। अनि ठ्याक्क सोल ग्रान्ड पार्क भनेर टक्क अगाडि पनि देख्न सकिन्छ, त्यो भवनमा लेखेको छ। र आज चाहिँ मान्छेको चहलपहल निकै धेरै छ है यहाँ। हावा पनि चलेको अवस्था हो हल्का। साथीहरू अगाडि गइसक्नुभयो। अब हामी टक्क घुम्दै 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 अगाडि जानेछौँ। अगाडि कहाँ कहाँ घुमिन्छ अब हेरौँ। सफा सुन्दर पार्क छ, नामै सोल ग्रान्ड पार्क छ, त्यो अनुसारको सफा पनि छ। मान्छेहरू कति धेरै आउँदो रहेछन्। यो पार्किङ स्टेसनमा कति धेरै गाडी नै गाडी छ। आज चाहिँ सोमबार हो, हुनु चाहिँ सोमबारमा यहाँ काम गरिन्छ, तैपनि हाम्रो चाहिँ आज कम्पनीको उत्सव भएकोले आज हाम्रो बिदा हो, त्यसैले हामी यतातिर घुम्न आयौँ है। दुबो बिचबिचमा मान्छे हिँडिरहेका छन्। यतातिर पसलहरू छ कोरियनहरूको, खानेकुराहरू सम्बन्धी बिक्री वितरण, केटाकेटीहरू खेलिरहेका छन्। सानसानो इलेक्ट्रिक गाडी पनि कुद्दैछ यहाँ। र यहाँ चाहिँ टक्क चिलको यो स्ट्याचु छ। यो चाहिँ चिलको, तर के सिसाबाट बनाएको रहेछ, कलरफुल। फुलहरू त्यस्तो फुलेको छ मसिनो मसिनो मसिनो। अनि यो चाहिँ कोरियन फुडहरू छ यहाँ, खानेकुराहरू। यो चाहिँ स्ट्रिट फुड पनि हुने रहेछ यहाँ बाटो बाटोमा। अनि हाम्रो साथीहरू कता गए? साथीहरू देखिरहेको छैन, म एक्लै एक्लै यहाँ घुमिरहेको छु। यतातिरै बालबालिकाको लागि भनेर होला यो बनाइएको, केटाकेटीलाई खुसी पार्नलाई होला। टाइल बिछाएर कस्तो राम्रो भुइँ पनि बनाइएको यो, मेहनत के साह्रो गरे हो है, सफा त्यस्तै छ। यत्रो धेरै मान्छे घुमिरहेका छन्, खाइरहेछन्, डुलिरहेका छन्, र पनि सफा चाहिँ त्यस्तो छ कि, यस्तो छ कि सफा सफा पुरै सफा। साथीहरू त्यहाँ फोटो खिच्दै रहेछन्। ठ्याक्क ग्रान्ड पार्क चाहिँ त्यहाँ सोल देखौँ भन्ने छ। अहिले चाहिँ हामी ठ्याक्क सोल ग्रान्ड पार्कमा आएका छौँ। सोल ग्रान्ड पार्कको अगाडिको त्यहाँ लेखिएकै छ सोल ग्रान्ड पार्क भनेर।
ट्याक्कै यहाँ चाहिँ यो चाहिँ एकदमै धेरै ठुलो पार्क रहेछ कि मान्छेहरू पनि कति धेरै घुम्न आउँदा रहेछन्। वरिपरि पनि एकदम सफा शान्त वातावरण छ, सफा छ। अनि पार्कभित्र चाहिँ सानो सानो यहाँ के अरे जूहरू पनि छ, जङ्गली जनावरहरू पनि छ, कता कता छ है, हेर्न चाहिँ गएको छैन, अहिले हेरिन्छ होला। अनि यता चाहिँ एकदमै सफा के, यति धेरै मान्छे भए पनि यहाँ अगाडि यो टाइलहरू हेऱ्यो, यता वरपरको वातावरण कस्तो धेरै सफा क्लिन छ। अनि मौसम पनि आजको त्यस्तै छ। अब हामी घुम्नेछौँ सोल ग्रान्ड पार्क। ल, आजको त मौसम पनि कडा छ है। ल हामी जाउँ अब कता। ल अहिले चाहिँ सोल ग्रान्ड पार्कको अगाडि छु म। एकदमै सफा सुन्दर अनि शान्त वातावरण पनि छ। मान्छेहरू त्यत्तिकै मात्रामा छन् घुम्न आएका है। अनि हाम्रो साथीहरू पनि त्यहाँ पछाडि पछाडि छन् भनेको निकै पछाडि नै रहेछ। वरिपरिको वातावरण पनि एकदम मनमोहक छ, हरियाली छ यतिखेर, फुलहरू फुलेको छ मस्तसँगले। अनि बडो रमाइलो छ आजको मौसम पनि, सफा सफा छ। हिजै आउने खास हाम्रो योजना थियो यता, यो चाहिँ पानी परेको हुनाले हिजो आइएन। अनि आज घाम लाग्यो, अनि आज आउने मौका मिल्यो, आज पनि बिदा भएकोले है। ल यता हेर्नुहोस् त, यतातिर चाहिँ यो यत्रो धेरै खाली जग्गाहरूलाई सदुपयोग गरेर एकदमै धेरै राम्रो राम्रो दामी सफाचट पार्कहरू बनाइएको छ। हाम्रोमा चाहिँ यतिखेर सुकुम्बासीको चर्चा पनि बहुत भइरहेको छ। मान्छेहरू सुकुम्बासीहरूले सरकारी जग्गाहरू मिचेर विभिन्न किसिमका हैन ठुल्ठुला भवनहरू अथवा संरचनाहरू निर्माण गरेको कुरा पनि एकदम चर्चामा छ। यता भने सरकारको सबै जग्गा चाहिँ यस्तो छ। अनि सरकारले यस्तो राम्रो राम्रो मनमोहक किसिमको पार्कहरू यतातिर निर्माण गरिदिएको छ। यसरी बेला बेलामा घुम्न पाइन्छ है, आनन्द लिनु पाइन्छ। यहाँ आइसकेपछि बोट बिरुवाहरू, रुख बिरुवाहरू पनि एकदम यतिखेर हरियालीको सिजन भएकोले नै हो, हरियो हरियो देख्न सकिन्छ। अनि नेपालमा पनि रहेका केही विशेष ठाउँका यस्ता खाली जमिन अथवा खाली जग्गाहरूलाई चाहिँ सरकारले पनि सदुपयोग गरेर यसरी मजाको यस्तै किसिमको पार्कहरू बनाइदिए। पार्कहरूमा आउने मान्छेहरू रमाउने थिए अथवा आन्तरिक पर्यटकहरू पनि धेरै छन् यहाँ त भित्रिने थिए। त्यो सँगसँगै त्यहाँ स्थानीय स्तरको आय स्रोत अथवा विभिन्न व्यापार व्यवसायहरू पनि वृद्धि हुन्थ्यो होला। अब यो सफा हुनु, यतिको यहाँ सफा हुनुमा चाहिँ यत्रो धेरै मान्छे आएर पनि फोहोर किन भएन भन्दाखेरि यो नागरिक सचेतनाको कुरो होइन त। नागरिकहरूले चाहिँ यहाँ त्यत्रो त्यहाँ वरिपरि छ, मान्छेहरू घुमिरहेछन्, खानेकुरा पनि टन्न खाइरहेछन्, बिक्री वितरण भइरहेछ, तैपनि फोहोरहरू चाहिँ बच्चा नै भए पनि जोसुकै भए पनि त्यहाँ फोहोर फाल्नको लागि डस्टबिनहरूको पनि व्यवस्था मिलाइएको छ। र डस्टबिनै नराखे पनि केही फाल्दैन नि। हजुर, गोजीमा झोलामा चाहिँ फोहोरहरू अथवा आफूले प्रयोग गरेका सामग्रीहरू चाहिँ बोकेर जहाँ डस्टबिन छ त्यहाँ फेरि लगेर फाल्ने चलन छ। फुल पनि त्यहाँ यतिखेर यस्तो मजाले फुलिरहेछ। यहाँ अगाडि केबल कार पनि चलिरहेको छ। दुईजना दुईजनासम्म चढ्नु मिल्छ क्यार, कि एकजना हेर्नु त, दुई तिनजना टक्क केबल कार। त्यहाँ मुनि चाहिँ त्यो छाताहरू राखेको छ, त्यसको माथि टक्क केबल कार चलिरहेको छ। पार्क त भयङ्कर ठुलो पार्क छ यो चाहिँ।
यो चाहिँ स्काई लिफ्ट रहेछ अथवा केबल कार। यहाँ चढ्नलाई चाहिँ ठ्याक्कै नेपाली नभए कोरियन 9000 वोन लाग्दो रहेछ। यहाँ चाहिँ हामी अब स्काई लिफ्ट चढेर चाहिँ ट्याक्क त्यसको अन्तिमसम्म पुग्नेछौँ, फर्केर चाहिँ आउनेछौँ, हिँड्दै हिँड्दै फर्केर आउनेछौँ त्यहाँबाट। अब हामी स्काई लिफ्टतिर जानेछौँ यहाँबाट। स्काई लिफ्ट चढ्नको लागि हामी गयौँ अब। हजुर अँ हुन्छ। यो अहिले चाहिँ हामी यहाँ चढ्ने ठाउँमा आइपुग्यो। हामी तिनजना अट्ने रहेछ एउटैमा है। यहाँबाट चाहिँ चढ्ने र जाने सट्ट स्काई लिफ्ट।
हामी आउने गरेर होइन
होइन होइन, जाने मात्रै हो। अहिले आउँदा त्यताबाट आउने हो नि, हिँड्दै हिँड्दै आउने हो त्यता हुँदै। अहिले चाहिँ हामी जाँदाखेरि चढेर जान्छौँ स्काई लिफ्टमा, आउँदा चाहिँ ल यहाँ चाहिँ लाइन छ, टक्क यहाँ लाइनमा उभिएपछि तिनजनासम्म यसरी गर्नु मिल्दो रहेछ, चढ्न मिल्दो रहेछ।
원주시면 됩니다. 루피아 오케이,
okay, ओट ओट लडिँदैन ए, अगाडि रहेछ झन्डै, म त कि लडिन्छ भनेर नि।
है। ए नउठाउ नउठाउ, माथि नउठाउनु।
ल अब हामी चाहिँ स्काई लिफ्ट चढेर माथि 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 आकाशतिर गयौँ है। त्यता त्यस्तो छ, कस्तो राम्रो मौसम पनि आएको छ कि आज, क्लिन हेर्नुहोस् त।
माथि मोबाइल
वाउ,
स्काई लिफ्टमा
ल हो, हामी त लाग्यौँ हो।
लाग्यौँ है स्काई लिफ्टतिर।
मलाई देखाउनु यार यो मोबाइल यार।
ए ल हेर्नु,
हजुर ल झर्छ फेरि। ल स्काई लिफ्टमा छौँ अहिले चाहिँ हामी।
उता हेर्नु हौ उता।
ल तिनैजना छौँ है यहाँ टक्क। यो पनि एउटा आइए स्रोतको राम्रो है पार्कभित्रको, हेर्नुहोस् त। अब यहाँ अगाडि ताल आउँदैछ, ऊ पारीतिर हेर्नु कति छ घुम्ने ठाउँ त यहाँ त थोरै छ त, एरिया नै कत्रो ठुलो छ त यो है। हेर्दै यो त भर्खरै सुरुवात मात्रै हो।
अगाडिको राम्रा राम्रा देखियो होइन।
ल अहिले चाहिँ हामी स्काई लिफ्टमा तिनजना यहाँनिर चढेर पछाडि चाहिँ कस्तो छ यस्तो देखिएको छ। लास्ट हामी हो कि क्या हो, देख्दिनँ त मान्छे आइरहेछ।
होइन कहाँ लास्ट हुन्छ
ए आइरहेको रहेछ।
होइन, ताल कहाँ
एक्सिडेन्ट भयो भने
त्यो त लड्ने कुरै छैन, लड्नलाई त तल छ, हामी लड्नलाई चढेकै होइन।
लड्ने कुरा नगर्नु माथि हेर्नु, माथि माथिबाट धेरै जसो हिँड्दो रहेछ नि होइन, खाली छ आउनेहरू,
हेर्नु त माथिबाट सबै हिँडेर आउनु लागि, जानलाई मात्रै हेर्नु न सबै त्यो रित्तो आइरहेछ नि त यो डबल लाग्ने भयो।
पैसा पनि डबल लाग्ने
यो चाहिँ नेपाली बराबर एकजना बराबर चाहिँ परिपक्व मान्छेको चाहिँ 900 रुपियाँ पर्दो रहेछ वान वेको है। अब टु वेको चाहिँ कति त्यहाँ 1600 अरे।
1600 भने
तल माछा पनि होला हौ यहाँ त, गहिरो छ, ठुलो पनि छ यत्रो ताल
किन होला, गहिरो छ नि यो।
माछा त भइहाल्छ नि।
यहाँकोले पानीको ताल सधैँभरि भएपछि
छ कि छैन? छ रहेछ नि उ त्यहाँ हेर्नु न
ठुलै माछा
छ नि
हौ।
देखिरहेको
कत्रो कत्रो माछा।
ठुल्ठुलो माछा पनि रहेछ त्यहाँ छेउमा।
ओ हेर्नु त आमामा थोरै
ए माछी मारेर
हो त, हो रहेछ त्यहाँ, कालै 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 देखिरहेछ।
जम्मा भएर बसेको यहाँनिर।
एउटा त भर्खर
यहाँ एउटा जाँदैछ ऊ।
त्यो जाँदै पनि छ, कति धेरै होला होला माछा यहाँ।
बल्छी हान्ने
अनि यो
होइन, मैले स्टार्टिङ पोइन्टमा चाहिँ देखाएको छु
कोरियामा चाहिँ त्यो दुईचोटि भयो है म स्काई लिफ्ट चढेको।
यहीमा।
यो पहिलोचोटि, यसमा त पहिलोचोटि हो। अर्को नामसङ टावर जाँदाखेरि, नामसङ टावर जाँदाखेरि
म फेरि उमा चढेको छु
अब यहाँनिर घोडा आउनु आउँछ है एकचोटि।
चाहिँ हो र। यहाँ चाहिँ के रहेछ यहाँ?
यो
ए ए ए यो त माथि धेरै माथिसम्म छ, माथि लास्टसम्मै हो कि क्या जाने हामी? कहाँसम्म जाने हो हेर्नु त, त्यो त टाढो त कहाँ हो कहाँ छ
अनि कहाँ सकिन्छ त अनि आउन मार्छ नि त्यहाँबाट हिँडेर आउनु, त्यो वहाँबाट टिकट काट्नु पर्छ यार।
यो त फर्केर आउनु ला, पर टिकट काउन्टर छ छैन नि फेरि, त्यो पनि हुन्छ नि।
होइन सकिन्छ। सोल ल्यान्ड ऊ त्यहाँ जस्तो छ, ऊ त्यो पल्लो हो कि कुन हो, ऊ त्यहाँ हेर्नु त।
हिजोकै रहेछ नि यार।
यो चाहिँ सोल ग्रान्ड पार्क हो।
माथिको ताल त भव्य रहेछ त, तालको बिचमा पो रहेछ यो बनाएको होइन।
ताल त भव्य नै छ नि है। माछा कति होला त्यहाँ, पुल बनाएको छ तालको बिचमा। फेरि यो ताल पनि यताउता त्यहाँबाट घुमेर उभा बिचमा यत्रो छ।
बाउतिर
यो त बिचको त बनाएको होला यो बिच बिचमा चाहिँ हेर्नु त, त्यही त बिच बिचमा त बनाएको पनि होला है यो त, हेर्नु त
कस्तो मजाले गफ गर्दै आएन
ताल
होइन। तालको बिचमा चाहिँ यो बस्ने ठाउँहरू छ नि, भागहरू माटो राखेर बनाएको होला पछि जस्तो छ।
यो त बनाएको हो नि।
अनि वरिपरि चाहिँ पहाडले घेरेको छ। यो चाहिँ एउटा उपत्यका नै हो भनौँ न होइन।
यस्तो ठाउँहरू होइन।
सदुपयोग भनेको कस्तो सबै ठाउँको सदुपयोग गरेको क्या यसले।
त्यही त, यहाँ त ठाउँको चिजको वस्तुको के के भन्ने त्यहाँ सल्लाहको सुद्धा सल्लाहको फ्लेभरको जुस छ भनेपछि भन्नु न।
त्यो माथि डाँडामा हेर्नु न, त्यो डाँडामा
यो बस चढ्न मन लाग्यो यार मलाई।
अब त्यो बस चढ्ने तिमी अहिले झरेर फेरि त्यो चढेर त्यसमा आउँदा हुन्छ। आउँदाखेरि ऊ त्यहाँ बस पनि छ केटाकेटीको लागि, ठुलो मान्छे सबैको लागि नै हो।
ट्रेन जस्तो छ त यार,
ट्रेनै हो, ट्रेनै केटाकेटीको ट्रेन होला त्यो।
खुला पनि छ।
हेरौँ मौसम। ल अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ बिच बाटोतिर होला सायद। तलतिर पार्कहरू यस्तो राम्रो छ, ढुङ्गो होइन त्यो बनाएको होला। त्यहाँ
रहेछ त्यहाँ।
जनावर पनि छ, त्यहाँ जङ्गल जनावर।
कहाँ?
त्यहाँ फुलहरू चाहिँ उतो उमा छ, ल्यान्डमा छ है, उतो पल्लोमा।
परको त्यो खेल्नु हो तपाईँ र म टिका दाइ।
खतरा त्यो खेल्ने पनि खेल्नु, तर म त डर लाग्छ हौ, रिङ्गटा लाग्छ भनेर।
अँ मैले नि खेलेको छुइनँ, खेल्न त बाँध्ने सेफ्टीहरू हुन्छ होला नि त,
हुन्छ नि त्यत्तिकै त कहाँ त्यत्रो खस्दैन मान्छे,
तर चलेकै छैन त्यो। अनि
त्यहाँ पर्खिरह होला नि कहाँ कन्टिन्यू चल्छ, तल आएर लोड गर्छ। अनि
नेट जोड्यौ?
तलै प्राकृतिक होइन कृत्रिम रूपमा बनाएको छ।
यहाँ चाहिँ दामी रहेछ हेर्नु न यहाँ।
हेर यहाँ
यहाँ चाहिँ पार्क है,
ओहो दामी, यो पार्क चाहिँ दामी रहेछ यार।
त्यस्तो फुलहरू फुलिसक्यो कि फुल्न बाँकी रहेछ।
लुम्बिनी पार्क
पार्क चाहिँ त्यस्तो छ, कस्तो गजबको छ यहाँ है।
केबुल कारमा छन्।
केबल कारमा चढेर चाहिँ आज
खासमा यो केबुल
अहिले नाकमा दिन्छु र अनि अहिले बिहान नभन्ने, अहिले काटेँ मैले छिटो।
हामीले पुरा यो देखाइदिनु पर्थेन।
अहिले त
कार भन्दा नि यो रमिता हेर्ने चाहिँ बनाएको हो क्या होइन?
कति धेरै मेहनत हो त। यो त यही माथिबाट रमित हेर्नु, माथिसम्म जानलाई सजिलो होस् भनेर, अनि एउटा इन्कमको लागि कति धेरै मेहनत गरे है।
ए केबुल
तल हेर्नु त ती यतिको लागि लगानी कति धेरै होला।
अनि तल हेर्नु न त्यो पार्किङ कति छ कति त्यो
कस्तो दामी पार्क बनाएको क्या
हाम्रो पछाडि आइरहेछ यस्तो छ, वरिपरि त्यस्तै छ। हेर्नु त उपत्यका हो नि त यो त, हेर्नु त यो त जङ्गलको बिचमा रहेछ सबैबाट, हेर्नु त है वरिपरि।
ल राखिदिएको।
उतापट्टि कति धेरै एरिया छ नि यहाँ त। ल आज सौल ल्यान्ड हामीले चाहिँ यो केबल कारबाट स्काइलिफ्ट मार्फत घुमिरहेका छौँ।
यो ठाउँको नाम चाहिँ के अरे?
सौल ल्यान्ड, ए soul grand park हो यो।
Seoul
ल्यान्ड चाहिँ ऊ त्यो पल्लो हो क्या, ग्रान्ड पार्क हो, सौल ग्रान्ड Park हो।
grand park.
तलतिर अहिले त फेरि केही काम गरिरहेको छैन, कतिखेर काम गर्छ र यस्तो सफाचट बनाएको होला यो है।
यो यस्तै हो क्या यो।
होइन, केही न केही मेहनत त गरेछ नि, बिहान बेलुका गर्छ होला क्या यो।
बिहान गरिहाल्छ। बिहानै त आउँदैन नि त मान्छेहरू।
त्यहाँ फोटोग्राफरहरूले फुलको फोटो खिचिरहेको रहेछ त्यहाँ, हेर्नु त फोटोग्राफरहरूले त्यहाँ सुटिङ गरिरहेछ, यत्रो क्यामेरा, ठुलो लेन्स अनि फुल यतातिर।
एउटा क्यामेरा चाहिँ किन्नै पर्ने होला हौ।
क्यामेरा त किन्नुपर्ने हो नि त होइन। त्यहाँबाट चढ्ने स्टेसन रहेछ।
यो त बस चाहिँ फ्रीको बस हो कि क्या हो?
कहाँ फ्रीको हुन्छ, फ्रीको होइन। फुलहरू झर्ने टाइम आउनु लाग्यो अब
अब झर्ने टाइम आयो हाम्रो,
झर्दा चाहिँ यो माथि निकाल्नु,
है।
त्यो फट्ट तार्ने
फेरि घुमेर गइन्छ है फेरि।
फेरि घुमाएर ल्याऊ।
यसको लास्ट स्टेसन यहाँ रहेछ, त्यहाँबाट उँभो जानु पऱ्यो भने अर्कै काट्नु पर्ने रहेछ उँभो डाँडातिर।
अझ माथि नि छ यहाँभन्दा, यो चाहिँ जङ्गलको भ्यू हेर्ने ठाउँ होला क्या।
अँ रहेछ, अँ रहेछ। यो चाहिँ हाम्रो झर्ने स्टेसन आइपुग्यो। यहाँबाट जानु पऱ्यो भने त्यहाँबाट टिकट होला अर्को।
모두 다 내리시는 곳입니다.
स्टेसनमा आइपुग्यो, लगभग 8-10 मिनट लाग्यो होला है।
손잡이를 올리세요.
सोन्जाबी चाहिँ ओलिसी हो अरे।
모두 다 내리시는 곳입니다. 손잡이를 올리세요.
ल सोन्सापिरु ओल्ली।
यहाँ पुगेको
ल
모두 다 내리시는 곳입니다.
ल यहाँबाट चाहिँ हामी झर्छौँ, यहाँबाट झार्छ हामीलाई। ओके, यहाँबाट एक्जिट छ, हामी झरेर पनि आइसक्यौँ।
यता चढ्ने लाइन ठुलो रहेछ त, होइन त?
अँ यो माथि जाने, यो माथि जाने हो,
अँ
माथि जाने लाइन हेर्नु न झन् कति धेरै।
त्यही पैसामा हो के, त्यसमै हो के।
होइन,
होइन होइन,
यो टिकट काट्नु यो सानो
त्यो लाइन त उहाँ पुगिहाल्यो।
यहाँभन्दा उँभो झन् राम्रो छ है क्या यहाँभन्दा।
अँ खोइ होला यो जङ्गल टुर छ नि त मासतिर मासतिर। अब हामी चाहिँ तालको टुर मात्रै गऱ्यौँ, जङ्गलतिर यता जाने मान्छे झन् कति धेरै रहेछ। अब चाहिँ हामी यताबाट यहाँ हाम्रो स्टेसन झऱ्यो, यहाँ जानु पऱ्यो भने फेरि मासतिर जङ्गल टुर गर्नु पऱ्यो भने चाहिँ त्यहाँनिर फेरि टिकट रहेछ, sky lift Seoul zoo ticket office अरे है। त्यहाँबाट फेरि चाहिँ यहाँ आइसक्यो अर्को गाडी, यो गाडी त नचढ्ने होला।
होइन, यो टिकट भएपछि चढ्न पाइन्छ होला बरु यार।
त्यही टिकटले गाडी दिन्छ? होइन होइन, त्यसको टिकट कहाँ छ? छ होला नि, कहाँ त्यसले नै दिन्छ र। ल पार्कको वरिपरि चाहिँ यो मूर्तिहरू पनि बनाइएको रहेछ। अब कोहरू यो मूर्तिमा कसको हो भन्ने चाहिँ थाहा भएन। फुल फुलेर अब त ढुट्टो भइसकेको छ, झर्ने सिजनै भइसकेछ भनौँ।
म त झन्डै यसलाई पो दिएको यार।
ल यो चाहिँ हाम्रो के अरे हटडग होइन त, हटडग अरे। हटडग एउटाको चाहिँ कति छ? 4500 रहेछ। औ यो हटडग हामी चाहिँ अब खाएर
घाममा बस्दैन।
गाइन्छ यार, घाममा बस्ने हो। उ यहाँ बस्नु, उ यहाँ शीतल। के छ यो? सस रहेछ, टोमेटो सस। मिठो छ। भित्र ससेज छ। अनि यो के हो बाहिरबाट चाहिँ? अब चाहिँ हामी यो ग्रान्ड पार्कको वरिपरि घुमेर यतातिर अलिअलि घुमियो, हटडग पनि खाइयो। अनि त्यहाँबाट स्काई लिफ्टबाट अघि चाहिँ आइएको थियो त्यहाँ माथिबाट। अब चाहिँ हामी यहाँबाट बिस्तारै हिँड्दै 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 जानेछौँ। अहिले चाहिँ हामी हिँड्दै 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 फर्किँदै गर्दा स्काई लिफ्ट छ यहाँ बिचमा पोखरी, यताबाट चाहिँ रिटर्न हुने हिँडेर फर्किने बाटो छ। यतातिर आउँदैछ अर्को चढ्ने ट्रेन जस्तो छ, जे होस् विशेष गरी केटाकेटीको लागि नै हो हुन चाहिँ। ल स्काई लिफ्टको लाइन कस्तो दामी देखियो अहिले चाहिँ। यहाँबाट यस्तो भ्यू पनि मासतिरको त्यस्तो छ। अहिले चाहिँ यो वसन्त ऋतु भएकोले मौसम पनि अलिक शीतल, गर्मी छैन। अनि यताउता सबैतिर पनि बोट बिरुवा पनि एकदम हरियाली छ। अरू बेला चाहिँ फेरि यो रुखहरू सबै ठुट्टा मात्रै हुन्छ, मरेकै जतिको। ठाउँ ठाउँमा बस्नलाई यस्तो खालको बेन्चहरू राखिदिएको छ। यहाँ अगाडि चाहिँ अलिअलि फुलहरू पनि रहेछ। रिसाइक्लिङ भनेर कस्तो राम्रो व्यवस्थित छ। फुल त्यहाँ चाहिँ कस्तो दामी रहेछ। ल फुल भएको चाहिँ यहाँ रहेछ, अलिकति यस्तो छ। आइपुगिगयो नि अब त। ल फुल यो चाहिँ के हो थाहा छैन है। पात चाहिँ फेरि छैन, फुल मात्रै छ। अब यो फुलको आयु पनि 1-2 हप्ता हो रहेछ, त्यसपछि फेरि उही डाँठ मात्रै फुल। फुल पनि एउटै बिरुवामा चाहिँ यो बिरुवा चाहिँ एउटै छ, तर विभिन्न थरीको फुलेको देख्छु हेर्दा चाहिँ, यहाँबाट हेर्दा। अब चाहिँ हामी घुम्यौँ धेरै होइन, अलिकति मासतिर केटाकेटी घुम्ने ठाउँहरू थुप्रो रहेछ, त्यतातिर चाहिँ गएनौँ हामी, यतै। ल स्काई लिफ्ट त्यहाँबाट चढेको थियौँ हामी। अब त्यहाँ फेरि स्टेसन, स्काई लिफ्टको स्टेसन नजिक आइपुग्यौँ हामी। अब त्यहाँबाट हामी फेरि एक्जिट हुनुपर्दछ। घुम्दै फिर्दै हामी फेरि त्यहाँबाट अघि जाँदा त्यहाँ चढेर गइएको थियो, अहिले चाहिँ हामी फर्किँदा चाहिँ हिँडेर फर्क्यौँ। अघि जाँदा मात्रै हामी केबल कार चढेर गयो, त्यति हो। पार्क लगभग घुमिसक्यो। अब हामी पार्कबाट पनि फर्केर तल लास्टतिर आइपुग्यौँ। त्यहाँतिर हावाले कस्तो फ्रेस हानेको छ, यो अम्ब्रेला भएको ठाउँमा आइपुग्यो। र यहाँबाट चाहिँ हामी टक्क आफ्नै पार्कको अगाडि चाहिँ ठ्याक्क यो चाहिँ के छ, माउस हो क्या र? होइन रहेछ, यो लेजर पान्डा रेस्ट अरे, लेजर पान्डा रेस्ट अरे, पान्डा रहेछ यो। पान्डालाई चाहिँ यसरी आर्ट गरेर यस्तो बनाइएको छ। मान्छेहरू आवात जावत गर्ने क्रम अझै तीव्र छ, मान्छेहरू आएको आइ नै छन् अनि उता फर्किने पनि उत्तिकै मात्रामा छ। अब चाहिँ भने हामी फर्किँदैछौँ यहाँबाट। यतातिर चाहिँ पुरा त्यो के अरे अक्टोपसहरू बाटो बाटोमा पोलेको चाहिँ पुरा बास्ना आइरहेको अवस्था हो। अनि घुमियो, यसो फ्रेस महसुस गरियो। त्यहाँ अगाडि बस्ने ठाउँ पनि छ टक्क। मान्छे त कति धेरै लाखौँले दिनमा भिजिट गर्दा रहेछन् क्यारे यहाँ चाहिँ, सो हेर्दाखेरि। ल, यो सोल पार्कको अन्तिम क्लिपसँगै आजको हाम्रो यो पार्क ग्रान्ड पार्क घुमाइ पनि लगभग यहीँ समाप्त हुन्छ। आजको यो सोल ग्रान्ड पार्कको हाम्रो घुमाइको भिडियोबाट चाहिँ अब हामी बाहिरिँदैछौँ र यहाँबाट हामी तल ट्रेन चढ्न जान्छौँ। 2 नम्बर गेट त्यहाँबाट निक्लिन्छ, यहाँबाट झर्ने झरौँ होइन त। र यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा लिन्छौँ। भिडियोलाई यसो हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा पुनः भेट्ने बाचाको साथ भन्दै छुट्टिन्छु। Bye bye.